हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ यतै ढोरपाटनतिरै छु। अनि हामी चाहिँ आज केटाहरू दाइ भएर सर र बुकीको यात्रामा छौँ। अनि हाम्रो यात्रा भनेको यात्राको सहयात्री भनेको चाहिँ घोडाहरू होइन, चारवटै घोडा छ हामी चारजनासँग। दाइले त्यहाँ बनाउँदै हुनुहुन्छ। दादा यता हेर्नु त, हाई गरिदिनु न। अनि एउटा चाहिँ उता छ। सो हामी चाहिँ आज म्याग्दी र चाहिँ यसको होइन, यो म्याग्दी र ढोरपाटनको चाहिँ सिमानातिरको बुकीतिर घुम्दैछौँ। सो हाम्रो बुकीको यात्रामा चाहिँ देवेन्द्र अनि पानस किङ, पानस भाइ अनि देवेन्द्र चाहिँ र त्यो दाइ भएर हामी चाहिँ चारजना भएर जाँदैछौँ। अनि एकजना आउँदैछ भनेको होइन। सो कस्तो हुन्छ सबै कुराहरू देखाउनेछौँ भिडियोलाई चाहिँ। Stay continue guys. हाम्रो सामानहरू, खानपानको सामान अनि लट्टा कपडाहरूको सामान चाहिँ यस्तो छ। ब्ल्याङ्केटहरू हालेछ केटाहरूले। अनि हाम्रो खानपानहरू यसमा छ। त्यसमा पनि सामानहरू टक्क बोकेर है, झोलामा पनि अलिअलि। अनि हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। सो एकचोटि ढोरपाटन हेर्नु है त निस्किनुभन्दा पहिला। वाउ दामी सर क्लियर आएको छ है। ओ हामी चाहिँ सेन्टर पोइन्टमा छौँ है त, चौरपाटनमा। हजुर दादा त भोकाउनुहुन्छ होला हौ तपाईँ त, खाना खानु भएको छैन। म त एक थाल भात दन्काइदिएको दादा, पानसले दुई थाल खाएछ कि हाँस्छ त। के ल्याएर छ? खाने भए त लिएर गयो भइहाल्यो नि। अँ त्यही गरे हुन्छ, पाउँछ होला नि मासतिर। डोल ल्याउनु भयो नि दाइ, डोल जर्किन ल्याइ खाएन।
ल गाइस, हाम्रो हिमाल दाजु चाहिँ घोडा चढ्न लागेको यात्रा।
कता चढ्नु दाइ?
अब हाम्रो यात्रा चाहिँ बुकीसम्म हुन्छ,
अलि उता अलि उता तिम्रो घोडा। हो
मेला टिप्नेसम्म हुन्छ हाम्रो यात्रा चाहिँ। हाम्रो उहाँ हिमाल दाजु चाहिँ भलगर घोडा चढ्दै हुनुहुन्छ। वाउ, कडक।
घोडा आयो क्या?
कस्तो महसुस भइरहेछ दाइ?
Feeling better man. मोबाइल राम्रो हुन्छ
अब जाने होला नि त फेरि बुकिपाटन है।
कुदिहाल्ने। अनि दादा चढेको नि खिच्नु त।
ल, हाम्रो उहाँ दादा चढ्दै हुनुहुन्छ, यता दादा चढिसकेको छ।
वाउ, मलाई त फेरि खतरा काम गरिहाल्यो।
वाउ, अब मेरो पनि चढेको भिडियो टक्क है।
आइहाल्छ नि।
लौरो त हाल्नु पर्यो नि त यार।
पानस किङ। ल ओके ओके, हामी चारैजना चाहिँ अब चारैजना घोडा चढ्यो है। ढोरपाटनलाई दुई दिनको लागि बाबा
सिस्टो केटा, सिस्टो है।
है, मजा आउनेवाला छ है। केटाहरू चाहिँ अघि अघि दौडिन्छ नि त हौ। अनि हामी चाहिँ पुरै यस्तो तरिकाले खोला तरेर, ठुलो छ खोला चाहिँ, खोला यसरी तरेर जानुपर्ने हुन्छ। अनि घोडामा चाहिँ बब्बाल रमाइलो पनि भएको छ। केटाहरू तर्दैछ खोला। अनि घोडालाई रोक्नलाई फेरि वा खोला चाहिँ ठुलो छ। तिमी जस्तो यस्तो लङ सफर गरेको थिएन कि मैले फेरि घोडामा। अनि फर्स्ट टाइम हो मेरो चाहिँ यो लङ सफर। एक दिन पुरै एक दिनको यात्रा चाहिँ घोडामा हुन्छ। तिम्रो घन्टी छैन घोडाको? ए ओके, हाम्रो ग्याङहरू चाहिँ अहिले ठ्याक्क लाएर यो पाखाथरमा आइसकेछौँ। स्कुलभन्दा यतापट्टि आइपुग्यो। अनि हाम्रो यात्रा चाहिँ बवाल भइरहेको छ। मेरो साधन चाहिँ यो भान्जा। अनि हाम्रो दुईवटा केटाहरू चाहिँ उता हाम्रो खानेकुराहरू ल्याउनलाई चाहिँ गएको छ। त्यही नै हो होइन, हामी चढ्छौँ घोडा यहीँ त्यो पुलमा अलिक झर्नु परेको भएर झरेको। साधन पनि बवाल देखिएको छ, साँडे रहेछ, बवाल छ है मेरो चाहिँ। अनि पानस कस्तो भइरहेछ? पेटको लाम्ता नसा नसी दुख्ने बेला भयो क्या कुदाएर? म्या दर कुदाउँदो रहेछ। चढ्ने हो दादा?
अरे हम चढे घोडा चढत हम।
ल ठिक छ, म पनि अब चढ्नुपर्ने हुन्छ है त। Okay guys, oh my god, धेरै हल्ला यार, के भयो? मान्छेहरू अगाडि पुगिसके। ल हामी चाहिँ अहिले यहाँ छ्यान्थुङको यो चौर फाँटमा आयो, तल्लो फाँटमा आयो। सुटिङ स्टल नजिकै देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो ठाउँ। हामी चाहिँ छजना छौँ।
सिङ्गल सिङ्गल घोडामा, अनि दादा हुनुहुन्छ बिचमा सेतो घोडामा बब्बाल तरिकाले। अनि उहाँकै घोडा हो यो म चढेको पनि साधन। अनि रमाइलो भइरहेछ यात्रा। अनि हल्का चाक पनि दुखिरहेछ कि फेरि घोडामा त अलिकति फन्टाङ फन्टाङ हुन्छ नि त। सो त्यही नै हो होइन, रमाइलो यात्रा हुँदैछ। कहाँसम्म पुग्छौँ त्यो सबै भिडियो आउनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। साला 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 से हाई, वाउ वाउ, रमाइलो भइरहेछ होइन।
हामी चाहिँ गाइस जाँदैछौँ मेलापाटन।
मेलापाटन हो, सही हो। हामी चाहिँ खासमा बुकिपाटनको पनि मेलापाटन जानु लागेको। मेलापाटन भनेको चाहिँ के हो अहिले हामी देखाउँछौँ होइन। आज देखाइन्छ कि भोलि देखाइन्छ? के नाम रे साला तिम्रो?
मदन।
मदन है, मदन साला तिमी चाहिँ। अनि यात्रा चाहिँ बब्बाल रमाइलोवाला भइरहेछ। ओ दादा हातै छोड्दैन हो पुरै। ल ओके गाइस, हामी चाहिँ अहिले ठ्याक्कै यो छ्यान्टुङ एरियामा आइयो। देख्न सक्नुहुन्छ यो छ्यान्टुङ सुन्दर गाउँहरू होइन।
हेलो, हामी छ्याप्टुङ भन्ने ठाउँमा।
कहाँ आइयो दाजु हामी? यहाँ पुल बनेको छ अहिले चाहिँ।
पुल पनि बनेको छ,
यो पुल देख्न सक्नुहुन्छ, बब्बाल पुल बनेको छ।
पुल पनि राम्रै छ।
लामो पनि धेरै नै रहेछ है, तलको भन्दा लामो छ होला अझै होइन। वा कस्तो दामी पुल बनेको छ कि यहाँ चाहिँ। दूर दराजमा रहेको बस्तीहरूमा यस्तो पुल बन्नु भनेको धेरै राम्रो कुराहरू हो। अनि खोला देख्न सक्नुहुन्छ, बब्बाल राम्रो है त। अनि हाम्रो यात्रा चाहिँ अझै पनि दामी भइरहेछ, बबाल नै भएको छ। त्यो गीत बन्द गर न यार, अलिक सानो बनाऊ किन भाइ। वाउ, पुल चाहिँ बबाल भएको रहेछ है यहाँ त। अझै मान्छे तर्ने त बनाएको रहेछ। बन्दैछ अब, फिनिसिङ अन्तिम अन्तिम चरणमा छ होला सायद। कति लामो बनाएको रहेछ यार, तर यहीँ कुनामै ल्याउनु पर्ने हो क्या होइन, बबाल हुन्थ्यो। ओके, कस्तो भइरहेछ यात्रा केटा हो? बबाल भइरहेछ नि, बबाल इन्जोय गर्नुपर्छ। हामी चाहिँ आज जान लागेको चाहिँ मेलापाटन हो। केटाहरूलाई थाहा छ अब कहाँ लान्छन् त्यो थाहा छैन। म्याग्दी र बागलुङको सिमाना होइन। राइट गाइस, हामी चाहिँ अहिले ठ्याक्क यो खाल्टे खुल्टेको सुन्दर गाउँमा आएछौँ। देख्न सक्नुहुन्छ यो गाउँहरू पुरै काठै काठले बनेको घरहरू छ। अनि हाम्रो यात्रा चाहिँ अहिलेसम्म एकदम भरपुर मनोरञ्जनका साथमा कुदिरहेछौँ हामी। अनि मेरो घोडा चाहिँ मजाले साथ दिइरहेको छ, लन्ठ्याङ लन्ठ्याङ गर्दै भए पनि। अनि बाटो चाहिँ हिलो छ, गाउँहरू चाहिँ यस्तो दामी छ है। यो चाहिँ खाल्टे खुल्टे ठ्याक्क। दाइ कहाँ झर्नु भयो क्या? ओके, हाम्रो यात्रा चाहिँ बबाल एकदम सुनसान एकदम पिस जङ्गलको यात्रा भइरहेछ। ब्युटिफुल पनि छ है, एकदम सुन्दर पनि देखिन्छ। अनि हेर्नु न कस्तो दामी छ क्या। वाउ, जोगाएर है जोगाएर, ओ my God, यस्तो बबाल हेर्नु त। जङ्गल यस्तो राम्रो छ। अनि सुन्दर जङ्गलमा हामी चाहिँ घोडा चढेर सर्र हिँड्दैछौँ होइन। वाउ दादा यता हेरिदिनु त, यता हेर केटा। राइट, मजा आएको छ है जङ्गलमा। जङ्गलमा चाहिँ बबाल मजा आएको छ। अनि हाम्रो यात्रा चाहिँ अब यो अहिले चाहिँ हामी ठ्याक्क लोकेसन भन्नुपर्दा खाल्टे खुल्टे भन्दा अगाडि आएको छौँ। अब योभन्दा अगाडि एउटा खोला छ, खोला पार गरेर हामी फेरि उता आर्मी ब्यारेक भएको ठाउँ के भन्छ गुर्जाघाट हो, गुर्जाघाट पुग्छौँ। गुर्जाघाटबाट चाहिँ हामी अर्को खोला भएर जानुपर्ने हुन्छ। ठ्याक्क बागलुङ र म्याग्दीको सिमानामा चाहिँ हामी पुग्ने हो। सो त्यही नै हो केटाहरू चाहिँ भान्जा। वा कस्तो ब्युटिफुल देखिएको घोडा। घुम्दा घुम्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। खोल्सा खाल्सी खोला नाला पार गर्दै गर्दै होइन, सहयात्रीसँग हामी यात्रामा छौँ घोडासँग। अनि मेरो चाहिँ यो फर्स्ट टाइमको यात्रा हो यो घोडामा लङ सफर भनेको। चढ्न त ढोरपाटनमा चढिराखेकै हो कि, लङ सफर भनेको चाहिँ मेरो फर्स्ट टाइमको हो। अनि बबाल मजा आइरहेछ। अनि अलिअलि चाकतिर दुखिरहेछ, यस्तो उफार्छ नि त घोडाले, अनि त्यही भएर। सो हामी जङ्गलमा आइयो क्या हो। ओए कहाँबाट हो दादा? दादा रे दादा, हामीलाई त पुरै झाडीमा हाल्नुभयो नि त। ओइ ढुकी जङ्गलै जङ्गल। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। भइसक्यो 10:30। ओ यार हट भान्जा बाबु रुखमा अड्क्यो होला नि, राम्रोसँग आऊ। हट, पुरै झाडीमाथि जङ्गल छ अनि हामी झाडी झाडीभित्र बाबु सुन्दर पनि देखिएको छ नि त फेरि बबाल। हामी बाटोमा निस्किसक्यौँ है त। स स स ल है त हामी बाटोमा आइसक्यो। ओके ओके ओके, हामी चाहिँ अहिले गुर्जाघाटको खोलामा आइसक्यौँ। देख्न सक्नुहुन्छ यस्तो भएको छ यहाँ चाहिँ। अनि खोला तर्नुपर्ने हुन्छ। खोला चाहिँ ठुलो नै छ। खोला चाहिँ तर्न सकिन्छ सकिन्न? यहाँ त ठुलो, यहाँ ठुलो छ होला दाइ।
तिमी पछाडि आऊ कि भनेर
मोबाइल भुइँमा खस्यो नि, खोलामा मोबाइल खस्यो नि त। Oh my God, बन्द। ओके, हामी चाहिँ अहिले ठ्याक्क यो कहाँ अरे दाइ?
हामी गुर्जाघाट।
गुर्जाघाट होइन? गुर्जाघाट आइयो। अनि यो देख्न सक्नुहुन्छ आर्मी क्याम्प। अनि हामी चाहिँ अब यताबाट यो कुना भएर जानुपर्ने हुन्छ, अब उतापट्टि जलजला। अनि हामी चाहिँ ठ्याक्कै यो आर्मी क्याम्पनेरि आएको छौँ। सो अब हामी यताबाट सर उयो खोल्सा हुँदै जानुपर्ने हुन्छ। अनि हाम्रो केटाहरू अझै एनर्जीको साथ, हाम्रो घोडाहरू चाहिँ मजाले साथ दिइरहेछन्, एनर्जीको साथमै कुदिरहेछन् एकदम। अहिलेसम्म एकदम ठिकठाक छ है त। कस्तो हुन्छ अझै अघि जानु होला, अन्तिमसम्म हेर्नु होला है त। अब अझै अगाडि देखाउँछु। ल घोडाले चाहिँ बबाल साथ दिइरहेछ। अनि यहाँतिर आउँदा आउँदै अझै नष्ट हुन बाँकी नै रहेछ यहाँको फुलहरू चाहिँ। पहेँलो यो बिजौरी फुल देख्न सक्नुहुन्छ। हाम्रो यो ठ्याक्क लोकेसन चाहिँ जलजलाको रुट, त्यो ठाउँको नाम चाहिँ गुर्जाघाट है। अनि घोडा चाहिँ पुरै बबाल इनर्जीको साथमा कुदिरहेछ। अनि हाम्रो दाइ अनि केटाहरू चाहिँ अगाडि छन्। खोला देख्न सक्नुहुन्छ, सफा पानी बगिरहेछ। सब पानी पर्ला जस्तो गरिरहेछ। मौसमले साथ दिएसम्म हाम्रो यात्रा चाहिँ बबाल नै हुन्छ होइन। पानी पऱ्यो भने चाहिँ रेनकोटहरू लिएको छैन, रेनकोट लिएको भए त राम्रो हुन्थ्यो होला। सो स्टे कन्टिन्यू गाइज। यहाँ अब हामी चाहिँ जानुपर्ने यता है त। यता भनेको जलजला, अनि ऊ यता भनेको चाहिँ हामी जाने ठाउँ हो मेलापाटन। यो पाटनमा चाहिँ टक्क फुलहरू मजाले छ, पुल देख्न सक्नुहुन्छ बबाल दामी। मोटरसाइकलको बाटो तल रहेछ है, पुल तरेर जानलाई है त। अब हामी फेरि खोला तर्नुपर्ने हुन्छ गाइज। हामी चाहिँ अहिले ठ्याक्कै यो गुर्जाघाटमा स्टे गर्न लागेको छौँ। अनि फुलहरू देख्न सक्नुहुन्छ बबाल। दादा कस्तो भयो यात्रा? राम्रो भइरहेछ नि?
एकदम ठिक।
राम्रो मजा आइरहेछ है। चाक दुखिछ कि नै?
पुग्नु जाने
चाकमा थेला पर्ने अवस्था छ।
यहाँ खुर्किया छैन यार, मेरो कम छ।
अनि चाक चाहिँ अलिअलि दुखिरहेछ। सो त्यही नै हो होइन। अब यता भनेको चाहिँ अब जलजला जाने रुट भयो, हामी चाहिँ यो रुटबाट जान्छौँ।
म चाहिँ आउला आउला जस्तो गरेको छ।
अब त्यही नै हो होइन। फुलहरू चाहिँ अब नष्ट हुन लागेको छ, यस्तो भएर नष्ट हुन्छ कि यो चाहिँ है त। सो अब हामी यताबाट जान्छौँ मेलापाटन, तपाईँहरूलाई देखाउँछौँ।
फुल
भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ त्यसको लागि है त।
जुङ्गा र फुल एउटै छ नि है, जहाँसम्म लाग्छ।
अल राइट गाइज, हामी चाहिँ यहाँ उकालोमा अब घोडालाई पनि दुःख दिने कुरो हुन्न, चट्ट झरेर अनि हामी चाहिँ हिँड्दै हिँड्दै अप्ठ्यारो बाटोहरूमा चाहिँ टक्क हिँडिन्छ होइन। पुरै ठाडै उकालो रहेछ है यहाँको। यो बाटो खास कहाँ जाने बाटो भाइ?
यो गुर्जा
गुर्जाघाट, गुर्जाखानी, गुर्जाखानी भन्ने ठाउँ होइन?
गुर्जा जहाँ भुम्रीको रसी रस हुन्छ।
सही हो। सो वा कस्तो डुलैबाट छेडेको रहेछ त यहाँ त होइन। मान्छेहरूले छेडो होला यो बाटो चाहिँ। म्याग्दीको गुर्जाखानी भन्ने ठाउँ जाने बाटो हो कि यो खासमा। उताबाट उकालो अनि यता ओह्रालो रहेछ। ओ मेरो घोडा चाहिँ उहाँ पुगिसक्यो है त मेरो घोडा। चिनी भाइ, चिनी च्यापट्टि इधर बैठो, साथ में जाएंगा।
साथ में जाएगा, भाई भाई मिलके साथ में जाएगा।
हम साथ में घूमते घूमते जाते, अगाडि हिलो है।
अरे हिला का क्या प्रॉब्लम है यार, हमारा पास तो सेफ्टी है। पक्नु है। ल है त, अब हामी फेरि यहाँबाट चढ्नुपर्ने हुन्छ। टक्क दादाले घोडा रोकेर बस्नु भएको छ। यसमा चाहिँ घोडाहरू हाम्रो सहयात्री, आजको सहयात्री चाहिँ घोडा एकदम बबाल एनर्जीको साथ नै हिँडेको छ। अनि बाटोहरू पनि त्यति अप्ठ्यारो त्यति गाह्रो लागेन। अनि दादा पछाडि हुनुहुन्छ, केटाहरू अगाडि। अनि म पनि मेरो सहयात्रीसँग बबाल तरिकाले। वा कस्तो मौरीको घार दाइ, हेर्नु त मौरीको घार दामी देखिएको। एकदम बबाल मजा आइराखेको छ। सो हेरौँ यात्रा कस्तो हुन्छ होइन। यो ठाउँमा आइपुग्यो। ठाउँको नाम चाहिँ I don't know, but घाँसहरू यस्तो मजाको घाँस छ। अनि घोडाहरूलाई एकछिन रेस्ट दिने। यहाँसम्म चढेरै आइयो, बिचमा अप्ठ्यारो बाटोहरूमा चढ्यो। अनि यो बिजौरी फुल, ढोरपाटनमा हुने बिजौरी फुल यता पनि छ, बब्बाल नै। यो पुरै सिमानाहरू चाहिँ म्याग्दीकै पर्छ होला है।
म्याग्दीकै।
अनि हाम्रो घोडाहरू अझै पनि जोसमै छन्। सो बबाल घाँस छ। उयो गोठमा बस्छौँ अनि चाउचाउ साउचाउ पकाउँछौँ, खान्छौँ अनि फर्किन्छौँ, सरी टु से होइन, फर्किन्छौँ भन्दा पनि हामी अझै माथि लाग्नुपर्ने हुन्छ। हामी चाहिँ मेलापाटनमा जाने गरेको हो। सो त्यही नै हो होइन। अहिलेसम्मको यात्रा एकदम बबाल भइरहेछ, इन्जोयफुल भइरहेछ। अनि एकदम हाम्रो यात्रा भनेको बबाल इन्टरटेनिङ भइरहेछ। अनि घोडाहरूलाई चाहिँ दुःख भइरहेछ ल बिचरा, तर पनि मैले चढेको घोडा यो हो, दाइको घोडा बब्बाल एनर्जीवाला पावरवाला रहेछ। अनि मोबाइल तरिकाले हिँडेको छ। अनि यो चाहिँ हामीले खानालाई सामानहरू लिएर आएको, अनि घोडाले खानालाई पनि सामान त्यसमै छ। त्यही नै हो, हाम्रो चिसो चिसो खान्छौँ, खाजा साजा खायो भने यहाँबाट हामी निस्किन्छौँ है त। Stay continue guys. भात अरे के को भात? ल केटाहरूले के के ल्याएको छ, अब यो खाइवरी हामी सीमा निस्किन्छौँ है त। यहाँ एउटा फुल छ, त्यो दामी। अलराइट गाइस, हामी चाहिँ अब स्टे गर्ने ठाउँमा आइसक्यौँ। यहाँ गोठमा गोठ स्टे गर्ने आज चाहिँ हामी। अनि हाम्रो घोडाहरू पनि यस्तो अलिअलि पानी परेको थियो बिचमा। सो हामीलाई मौसमले एकदमै राम्रो साथ दियो। अनि दादा मौसमले मजाले साथ दियो है, पानी परेन होइन, मजाको भयो।
एकदम एकदम हामीलाई हिउँ पनि परेन।
हामी आज स्टे गर्ने सम्भवतः यहीँ स्टे गर्छौँ हामीले। अनि हाम्रो घोडाहरू पनि फुल इनर्जीमै छन्। अब हामीले खाजा साजा खाइसकेर नि हिँडेको। यो परम चाल्नु हो क्या यो कहाँ? अनि गोठ स्टे चाहिँ यस्तो छ, भित्र पानी नछिर्दो रहेछ, बब्बाल दामी। सो हामी आज यहीँ स्टे गर्छौँ। हामीले खानाको लागि पकाउनको लागि सबै कुराहरू लिएर आएको छौँ, यहीँ स्टे गर्छौँ है त। अनि हाम्रो रात कसरी बित्छ कस्तो हुन्छ सो सबै कुराहरू देखाउनेछौँ। त्यसको लागि तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ भिडियो चाहिँ, होइन पानस भाइ?
यस
के हो चिनी चियापट्टि? My God, कस्तो हेन्डसम देखेको भाइ यार, कस्तो है।
हामी
दुई चारवटा लड्कीहरू त अझै लाइन लाग्छन् होला। साँच्चै हो। ल मलाई बोकेर लिएर आएको घोडा यही हो। Thank you. Oh wow, बुकीको भाइब चाहिँ आइसक्यो। अनि हामी आएको छौँ अहिले यो के अरे गुर्जा खानीको रुटमा। अनि हामी जानुपर्ने हुन्छ अब बुकिपाटन, ए मेलापाटन जानुपर्ने हुन्छ। अनि सो हामी चाहिँ अब यहीँ छोड्छौँ सामानहरू, यहीँ छोड्छौँ हाम्रो लट्टा कपडा, अनि त्यसपछि खानपानको सामानहरू काचङ कुचुङ यहीँ छोडेर जान्छौँ। सो त्यही नै हो होइन। Stay continue guys. Okay alright guys, हामी चाहिँ अब यहाँ स्टे गर्ने ठाउँमा गोठ स्टेमा स्टे गरेको छौँ। अनि हाम्रो ब्रदर भेट्नु भएको छ नयाँ, यहीँ बस्ने, यहीँ चाहिँ बाख्रा छ उहाँको चाहिँ। के नाम भन्नुभयो तपाईँको?
पारस बुढा मगर।
पारस बुढा मगर भेट्नु भएको छ। अनि एकजना भाइ पनि तलतिरको। अनि हाम्रो दादाले चाहिँ कुक गर्दै हुनुहुन्छ, कुकिङ काम गर्दै हुनुहुन्छ। सो एकदम रमाइलो भएको छ। बाहिर चाहिँ अँध्यारो छ, भित्र हामी चाहिँ मजाले बसिरहेछौँ, आगो तापिरहेछौँ होइन। मासु हेर्दै ठुक्निल्दै गरेछन् केटाहरूले, भात पनि त्यत्रो पाकिसकेको छ। सो त्यही नै हो होइन।
ए केटा हो,
अब भोलि के के आउँछ भोलिको भिडियोमा देखाउँछु, कन्टिन्यू हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
मेरो केटा हो। 500 रुपियाँ छाकमा अब यस्तो भात फाला फाल्छ नै त पनि खान मिल्दैन है बाबु।
सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिराख्नु
कति रे
500 हो कि एक छाकको, हेर्नुहोस् यस्तो अवस्थामा पकाएको मासु भात के हजुर।
मासु भातको 500? त्यो त धेरै धेरै महँगो होइन, त्यो त नर्मल सस्तै हो।
सस्तो हो नि
यो ठाउँमा 500 रुपियाँको मासु भात खान पाइयो भने त होइन।
तपाईँ हेर्नुहोस् है,
साला तिमी त अघि धेरै कामिरहेको थियौ तिमी।
कोहीले स्वाद के राम्रो आयो भन्न है।
गाह्रो भएको जाग्री बस्नको लागि।
ठाडो भएको थियो रे।
के ठाडो भएको थियो? ए जाडो भएको थियो, ए टुप्पी ठाडो भएको थियो अरे। ल ठिक छ। ओके राइट गाइज, हामीले चाहिँ पक्क हाम्रो अब ल के अरे डिनर भन्छ होइन, साँझको डिनर कार्यक्रम सुरु भइसकेको छ। अनि मेरो भाग चाहिँ यो, मैले टेस्ट हानिसकेँ, बबाल बनाउनु भएको छ दादाले, अनि हाम्रो ब्रदरहरू थपिनु भएको छ। सो एकदम रमाइलो पनि भएको छ होइन, कठिनाइ त छैन खासै। अघि चाहिँ हप्याक भएको थियो भोक लगाएर, तर अहिले चाहिँ बबाल है त। अलराइट गाइस, शुभ प्रभात सबैजनालाई, गुड मर्निङ। हामी चाहिँ अहिले मेलापाटनतिर जाँदैछौँ। हाम्रो साथमा चाहिँ कुकुरहरू पनि आएको थियो। हामी चाहिँ खोला सानो भएको भएर सर्यो होइन, कुकुरहरू खोला तर्न नसकेर हेर्नु न कस्तो गरिरहेको छ। तारो तारो है, खोला तर्नु पर्ने त्यति सानो त होइन। चे चे आइज आइज, इधर से आइज। अनि हाम्रो घोडाहरू चाहिँ यता घाँसमा चढिरहेछन्। आउला आउला जस्तो त गरेछ है। वा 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 वा, एउटा चाहिँ आयो है हाम फालेर। ल एउटा चाहिँ आयो है। अँ यो पनि आयो है, आयो। आइज आइज, कहिले खोला नतरेको कुकुर रहेछ कि, त्यसले थाहा पाएन साथी कहाँबाट तर्यो भन्ने थाहा पाएन कि, थाहै पाएन कि त्यसले, बिचरा एक्लै भयो अब त्यो। अनि हाम्रो घोडा चाहिँ यता, हामी चाहिँ अब मेलापाटन गएर मेला सेला टिपेर होइन, मेला नै भन्छ त्यसलाई, अरू अरू ठाउँमा अरू केही भन्छ होला, त्यसको वैज्ञानिक नाम पनि छ होला। वाउ कुकुर चाहिँ। अनि हाम्रो घोडाहरू चाहिँ टक्क यहीँ घाँसमा मजाले चरिरहेको छन्। कहाँ गयो? कहाँ माथि पुग्यो त यार? त्यसले बरु पुल देख्यो क्या यार। हामी पुग्ने भनेको चाहिँ ऊ यो सबैभन्दा टपको यो उयो हो, यो टपमा पुग्नुपर्ने हुन्छ हामी चाहिँ ऊ यो टपमा। अनि हामी चाहिँ उकालो चढ्नुपर्ने हुन्छ। सो त्यही नै हो, माथि टपबाट के कस्तो आउँछ म देखाउने छु। So continue guys. बोतल ल्याएको छैन खै, जुका लायो, खायो खायो म्याम, खायो खायो खा खा खा। यसको नि कसरी खाने बाबु, खाने। हामीले टिप्न जाने मेला भनेको खासमा यो हो। यहाँ हिजो यो तल तलको हिजो टिपेर भ्याइयो, आज चाहिँ माथि जाने भन्ने कुरो छ। एकदम टेस्टी हुन्छ यो, भनौँ न एक हिसाबले हाम्रो यो हिमालयन मसला हो कि यो भनेको, बब्बाल टेस्टी हुन्छ है। मौसम चाहिँ अहिले छ्याक्क गरेको छ। यो मनसुन सिजनमा हरियाली त टक्कै हुने नै भयो। त्यो जङ्गल भनेको सबै निगालोहरूको जङ्गल हो। जुका चाहिँ माथिसम्मै लाउँदो रहेछ क्या। अनि फुल पनि छ है फेरि, यस्तो दामी फुलहरू। अनि यो एरिया भनेको फुलै फुल भएको ठाउँ रहेछ। अनि यो फुल भनेको चाहिँ यो कप्टेरी फुल भन्छ, यो बुकिपाटनमा मात्रै पाउँछ, अरू ठाउँ पाउँदैन। बल्ल बाटो देखेको त्यो फुल यार। राइट, थरी थरीको फुलहरू छ यहाँ चाहिँ, त्योभरि फुलै फुल होइन, यस्तो फुल यस्तो। यो त उहाँको फुल, हाम्रो पाटनमा पाउने फुलहरू भइहाल्यो। यहाँ चाहिँ पहिला पहिला गोठहरू बसेको रहेछ। सो भेडी गोठ, बाख्राहरूको गोठ। बल्ल तरेर आयो है। यसले चाहिँ पुल पट्न लगायो नि त माथि। ओ यो फुलको चाहिँ अलि अर्कै लाग्यो है, यस्तो बुटा पनि यस्तो हुँदो रहेछ। के को फुल हो यसको नाम चाहिँ थाहा भएन, बट राम्रो छ, अति नै बबाल छ, सुन्दर छ। अनि यस्तो खालको फुलहरू त भइहाल्यो। यो चाहिँ हलहलेको घारहरू हो, जहाँ चाहिँ यो भेडा बाख्रा अनि गाई भैँसीहरू राखेको हुन्छ, त्यसको खुरले चाहिँ हिलो उत्पादन गर्छ। त्यो हिलोमा चाहिँ हललेहरू एकदम धेरै हुर्किन्छ क्या। त्यही भएको यहाँ पनि पुरै बगैँचा नै हललेको छ, देख्न सक्नुहुन्छ। हामी पुग्नुपर्ने टप चाहिँ यस्तो छ, वहीँ माथिको यो चुचुरो हो। हेरौँ के कस्तो आउँछ अनि मेलापाटन के कस्तो छ, मेलाको रुखहरू। राइट गाइस, मेलापाटन भनेको यही नै हो। हामीले विशेष गरी यही मेलाको बगानमा आएको थियौँ। चिनी भाइ कति टिप्यो? पुरै मेलाकै बगान छ। सो फुलहरू पनि टन्नै छ। अनि हामीले चाहिँ मेलाहरू टिप्ने बोरामा टिपेको छ, हँसियाले काटेर हेर्न सक्नुहुन्छ। वाउ, यस्तो खालको हुँदो रहेछ। त्यही नै हो होइन, यहाँको हाम्रो अन्तिम गन्तव्य भनेको यही नै हो। यहाँबाट हामी आज फर्किन्छौँ। सो त्यही नै हो। दादा कति टिप्नु भयो? वाउ, कुहिरोले भेट्न आइसक्यो। राइट गाइस, मेलापाटन भनेको यही नै हो होइन। हामी चाहिँ अब यता माथि उयो चुलीसम्म पुग्यो, चुचुरोसम्म। अनि त्यहाँबाट फर्केर दाइ उता पारी हुनुहुन्छ, काट्दै हुनुहुन्छ मेला। अनि हामी जानुपर्ने हुन्छ। हामी बसोबास गरेको साँझ बसेको ठाउँ चाहिँ यो डाँडा नै पर्यो हो। सो खोला तल छ। मेला भनेको नै यही नै हो। यो मेला काट्न आएको केटाहरू माथि छ। म चाहिँ एक्लै यहाँ छोड्याउन लागेको छु। यसलाई चाहिँ यस्तो गेडा बनाएर लानुपर्छ। सो त्यही नै हो। पारीको रुट पनि रहेछ, यस्तो बुकी बुकी जाने रुटहरू हो। यो बुकी न बुकी नै हो, तर यता गोठ जाने रुटहरू होला। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब यस्तै यस्तै भिडियोहरू आइरहेको छ, त्यसको लागि चाहिँ अब 2-4 दिन कुर्नुपर्ने हुन्छ। सो thank you सबैजनालाई धन्यवाद। अब अर्को भिडियो भेटौँ है त।